द्वारा चाहिँ यसो मुख मिठो बनाउने हाम्रो कार्यक्रम छ र चक्लेट वितरण गरिदिनु हुनको लागि चाहिँ छ्याङ गेमा मिस र रेन्जिन साङ्मु मिसलाई चाहिँ अगाडि आएर नवागन्तुक विद्यार्थीहरूलाई चाहिँ चक्लेट वितरण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। तत्पश्चात अघि मैले वाचन गरे अनुसारको ब्लू हाउसको चाहिँ नृत्य हुनेछ। त्यस पछाडि विद्यार्थीहरूको तर्फबाट चाहिँ स्वागत मन्तव्य राख्ने कार्यक्रम।
विद्यालय र आत्मालाई साक्षी राखी यो प्रतिबद्धता गर्दछु कि म मेरा अभिभावक तथा मान्यजनहरूलाई सम्मान गर्नेछु। म मेरा गलत बानीहरूलाई आजैदेखि सुधार गर्दै असल बानीको विकास गर्नेछु। म विद्यालयमा नियमित उपस्थित भएर विद्यालय समयसम्म बस्नेछु। म हर समय अनुशासित, लगनशील तथा कर्तव्यनिष्ठ भई विद्यालयका हरेक गतिविधिमा सक्रिय रूपमा सहभागी हुनेछु। श्री अरुणोदय माविको जय जय जय। सम्पूर्ण धन्यवाद है। सबैले ताली बजाउने, जोरदार ताली। विद्यार्थी भाइ बहिनीहरू, हामीले प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। यो प्रतिबद्धता भनेको हाम्रो मातृभूमिलाई, जहाँ हामी जन्मेका छौँ, जहाँ बसेका छौँ, अनि आफ्नो विद्यालयलाई र हाम्रो आत्मालाई साक्षी राखेर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। पहिलो कुरा भनेको हामी हाम्रो अभिभावक तथा मान्यजनहरूलाई सम्मान गर्नेछु भन्ने प्रतिबद्धता रहेको छ थियो, होइन? हामी हाम्रा अभिभावक भनेको बुवा आमा, दाजु भाउजू, दिदी, होइन, काका, जोसुकै हुन सक्नुहुन्छ, उहाँहरूलाई सम्मान तथा उहाँ तथा मान्यजनहरूलाई सम्मान गर्ने कुरा। अनि दोस्रो प्रतिबद्धता थियो गलत बानीहरूलाई आजैदेखि सुधार गर्दै असल बानीको विकास गर्ने। तेस्रो प्रतिबद्धता रहेको छ विद्यालयमा नियमित उपस्थित भएर विद्यालय समयसम्म रहने। अनि चौथो प्रतिबद्धता, अन्तिम प्रतिबद्धता भनेको हर समय अनुशासित, लगनशील तथा
सोचेर राम्रो अनि पुस्तक कापी कलमले पढी सधैँ बन्नु छ असल गुणी। छुट्नु सङ्गत खराब व्यक्ति जनको बनाऊ मन पत्थर। साकार पार्नु आमा बुवाको सपनालाई भविष्य छ सुन्दर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, नवागन्तुक विद्यार्थी साथीहरूको स्वागत कार्यक्रमका सभापतिज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू र मेरो आदरणीय शिक्षक गुरुवर्ग र यस विद्यालयमा अध्ययनरत विद्यार्थी साथीहरू र यसै शैक्षिक सत्रमा यस विद्यालयमा विभिन्न विद्यालयबाट आउनुभएका नवागन्तुक साथीहरू, सर्वप्रथम म के भन्न चाहन्छु, सर्वप्रथम नवागन्तुक विद्यार्थीहरूलाई म शब्द मार्फत हार्दिक स्वागत व्यक्त गर्दछु। अनुशासन लगनशील भएर हाम्रो आमा बुवा तथा अभिभावकको सपना पुरा गर्न र हाम्रो सुन्दर भविष्य निर्माण गर्न हामी यहाँ आएका हौँ। म विशेष गरी के भन्न चाहन्छु, म विशेष गरी नवागन्तुक विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने हामी यस विद्यालयमा आएर पढ्ने अवसर पाउनु अत्यन्तै खुसीको कुरा हो, किनकि यस्तो दुर्गम र विकट ठाउँमा रहेर पनि, यस्तो दुर्गम र विकट ठाउँमा रहेर जिल्लाको उत्कृष्ट र सफल हुनुभएको यस विद्यालयको डाक्टर, इन्जिनियर, शिक्षक, कर्मचारी, सङ्गीतकार र हाम्रो खुट्टामा उभिन सक्ने दक्ष जनशक्ति उत्पन्न गरेको छ। हामीलाई प्रत्येकलाई अनुशासित र हामी प्रत्येकलाई अनुशासित बनाएर सही मार्गमा हिँडाउनु हुने यहाँका सरहरूले निकै यहाँका सरहरूले निकै प्रयत्न गर्नुभएको छ। भनिन्छ नि, विद्यार्थी गिलो माटो हो। हामीले जस्तो आकार बनाउन नचाह्यो उस्तै आकार बनाउन सकिन्छ। त्यसैले होला हामी बाटो बिराउन खोज्दा सामूहिक र व्यवहारिक रूपले दिनुभएका यहाँ शिक्षकहरूले मोटिभेसन, सल्लाह, हौसलाले हामीलाई सही मार्गमा हिँडाउने प्रेरणा प्राप्त गरेका छौँ। हाम्रो अध्ययन र व्यवहारप्रति यति चासो राखेर हाम्रो अध्ययन कार्यलाई प्रेरित गर्नुहुने यहाँका शिक्षक वर्गहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। साथीहरू, एउटा नेपालीमा उखान छ नि, परिश्रमको फल मिठो हुन्छ। हामीले कस्तो पढिरहेको छौँ त्यो त हाम्रो मेहनतमा भर पर्ने रहेछ। हामीले जति बढी अध्ययन गर्न सक्यौँ, हामीले उति नै लेख्न, पढ्न र बुझ्न सकिने रहेछौँ। त्यसैले समयको सही सदुपयोग गरेर हाम्रो आमा बुवाको सपना पुरा गर्न सकिन्छौँ, जसमा हाम्रो सुन्दर भविष्य जोडिएको छ। हामी जानेनौँ भनेर कहिले पनि पछाडि हट्नु हुँदैन, किनकि असम्भव भन्ने केही छैन। एउटा अङ्ग्रेजीमा एउटा उखान छ नि, "Practice man make a perfect." त्यसै अभ्यासले नै हामी मानिसलाई पूर्ण बनाउँछ। त्यसैले हामी निरन्तर अभ्यास गरौँ र हाम्रो सफलता प्राप्त गरौँ। त्यसै अर्थ फेरि अर्को अङ्ग्रेजी भनाइ पनि रहेको छ, "If you waste your 10 minute, 100 people are moving forward, leaving you back." यो भन्नुको यो अर्थ छ कि हामी 10 मिनट मात्र खेर फाल्यौँ भने पनि सयौँ मानिसहरूलाई हामीलाई पछाडि पार्दै पार्दै उनीहरू अगाडि बढिसकेको हुन्छ। त्यसैले विद्यार्थी जीवनमा समय अति आवश्यक छ। त्यसैले यो अमूल्य समयको सही सदुपयोग गर्दै श्री अरुणोदयको प्रतिष्ठान अझ उचाइमा पुर्याउन यहाँका नवआगन्तुक विद्यार्थीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मेरो आशा र विश्वास गर्दछु। अन्त्यमा यहाँ विद्यालयमा तपाईँहरू पढ्न आउनुभएकोमा पुनः हार्दिक हार्दिक स्वागत गर्दै अनुशासित, मेहनत र लगनशील भएर, अनुशासित, लगनशील र मेहनत एवं सक्षम बन्नुहोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै आजको मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। जय श्री अरुणोदय। धन्यवाद।